नमस्कार सबैजनालाई, आशा छ सबैजना आराम हुनुहुन्छ। म चाहिँ अलिकता बिसन्चो बिसन्चो छु, तर पनि मैले मेरो फुलहरूको हेरचाह गर्नु नै पर्छ, किनभने मेरो फुलहरूको लागि म मात्र नै छु। मेरो परिवारहरूले कसैले पनि खासै फुलहरू मन पराउनु हुँदैन, जसको कारणले गर्दा उहाँहरूले फुलबाट अलिकता दूरी बनाएर नै राख्नुहुन्छ। अब फुल नमन पराउने भन्दै गर्दाखेरि कस्तो खालको भनेर भन्नुहोला। सबैको आफ्नो इच्छा, आफ्नो दृष्टिकोण हैन। कसैलाई कुकुर बिरालो मनपर्छ, कसैलाई मन पर्दैन। त्यस्तै अब कसैलाई फुल मनपर्छ, कसैलाई मन पर्दैन। यसमा चाहिँ अब किन तैँले मन पराउनै पर्छ भन्नु पनि छैन मेरो। म चाहिँ यसरी फुल फुलेर सुकिसकेकोहरूलाई काटिदिँदैछु, किनभने यिनीहरूले चाहिँ फुल सुकिसकेपछि बिउ बनाउनतर्फ लाग्छ कि, अनि जसको कारणले गर्दा सारा इनर्जी जति बिउ बनाउन नै लाग्छ। त्यस कारणले गर्दा अरूको बेलाहरू पलाउने, फुल फुल्ने हुँदैन। हुन त फुल्छ तर त्यस्तो लामो समयसम्म फुलिरहँदैन, जसको कारणले गर्दा मलाई चाहिँ अलिकता लामो समयसम्म फुल फुलाउनु छ नि त, त्यही भएर मैले यिनीहरूको टुप्पाहरूलाई चाहिँ काटेर फालिदिँदैछु। यदि हजुरहरूलाई होइन म त बिउ बनाउँछु भन्ने जस्तो लाग्छ भने अलि पछि फुलेको फुलहरूको बिउ राख्दा पनि भयो, तर होइन मलाई धेरै नै चाहिन्छ भन्नुहुन्छ भने हजुरहरूले काटेर नफालिदिनुहोस्, राखिदिनुहोस्, बिउ बनाउनुहोस्। मैले पनि बिउ बनाउनेहरूको चाहिँ काटेर फालेको छैन, राखेको छु। तर यिनीहरूको चाहिँ मलाई बिउ नचाहिएको कारणले गर्दा अथवा अरू बोट नै राखेको कारणले गर्दा मैले यिनीहरूको चाहिँ टुप्पा काटेर फालिदिएको। म चाहिँ रोडको छेउमा छु नि त, अनि अब त्यही भएको कारणले घरि के आइरहेछ घरि के डिस्टर्ब आइरहेछ है, बोल्ने त वातावरण नै छैन झ्यालढोका लगाउँदा पनि। अनि के यो रोडको छेउमा घर हुनु भनेको अर्को बेफाइदा के भने यस्तो राम्रो राम्रो फुल फुलिरहेको हुन्छ अनि कसले टिपेर लैदिन्छ लैदिन्छ थाहै पाउँदैन कि। कहिले त बिहान उठ्दाखेरि त फुल नै रित्तै भएको हुन्छ अनि बोटहरू नै कचाकचुक भएको हुन्छ, दुःख त लाग्छ नि, के गर्नु अब यस्तै छ। एक त हाम्रोतिरको माटो नै यस्तो नराम्रो छ र अनि मल पनि सजिलै पाइँदैन, अनि पतकरहरू पनि त्यस्तो सजिलो पाइँदैन नि त। अनि त्यही माथि नि बल्ल बल्ल गरेर मल जुटाएर के के जुटाएर फुल रोप्यो, अनि यसरी चुँडिदिएको देख्दाखेरि त दुःख नै लाग्छ। तर जे होस् ठिक छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि एकदमै धेरै धेरै धन्यवाद। र यदि भिडियोमा केही सल्लाह सुझाव छ भने हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। हवस् त, नमस्कार।